निर्माण कम्पनीको लाप्रवाहीले सुस्तावासीले निकै दुःख पाएका छन्। भारतीय बाटो प्रयोग गर्दा एसएसबीबाट विभिन्न यातना खानु परेको छ भने जोखिमपूर्ण डुङ्गा यात्रा चिन्ताको विषय बनेको छ। 29 महिनामा सम्पन्न गर्ने गरी ठेक्का पाएको निर्माण कम्पनीले 5 वर्ष बित्दा पनि पुल निर्माण सम्पन्न गर्न सकेको छैन।
सुस्ताको झलुङ्गे पुल निर्माणमा ढिलाइ हुँदा सुस्तावासीहरू अझै पनि जोखिमपूर्ण डुङ्गामा यात्रा गर्दै आएका छन्। पुल निर्माण कार्य समयमै सम्पन्न नहुँदा सुस्तावासीहरू भारतीय बाटो प्रयोग गर्न पर्दा एसएसबीबाट विभिन्न यातना पनि खेप्दै आएका छन्। नारायणी नदीले घेरिएको सुस्ता भूमिबाट आफ्नो वाडा तथा गाउँपालिका र त्रिवेणी बजार आउन जोखिमपूर्ण डुङ्गा यात्रा गर्नुपर्ने बाध्यता छ। वर्षाको समयमा भारतीय यातना बीच पनि भारतीय बाटो नै प्रयोग गर्न बाध्यात्मक अवस्था रहेको छ। नारायणी नदी पारी भारतको बिहारसँग जोडिएको सुस्ता भूमि जिल्लाको सुस्ता गाउँपालिका वार्ड नम्बर 5 को एक गाउँ हो। उक्त गाउँलाई वाडा कार्यालय, गाउँपालिका र सदरमुकामसँग जोड्ने गरी सरकारले 5 वर्ष अगाडि 2072 सालमा झलुङ्गे पुलको आयोजना दिए पनि ठेकेदारको चरम लापरवाहीले उक्त पुल निर्माण हुन सकेको छैन। वर्षौंदेखि भारतीय यातना खेप्दै र जोखिमपूर्ण डुङ्गाबाट यात्रा गर्दै आएका सुस्तावासीको समस्या समाधान गर्न सरकारले सुस्ता र पक्लिहवा गाउँ जोड्न एसियाकै दोस्रो ठुलो झलुङ्गे पुलको आयोजना दिएको थियो। त्रिशुली आश्रय जेभी कन्स्ट्रक्सन कम्पनीले 2074 सालमा 29 महिनामा सम्पन्न गर्ने गरी 27 करोड रुपियाँमा उक्त ठेक्का लिएको छ। उक्त पुलको 1571 मिटर लम्बाइ र 1.5 मिटर चौडाइ रहेको छ। उक्त झलुङ्गे पुल निर्माण ठेकेदार कम्पनीले ढिलाइ गर्दै 5 वर्षमा पनि अन्डरग्राउन्डकै कार्यमा सीमित रहेको छ। ठेकेदारले पुलको जग बनाउन कुल 220वटा पाइल धसिनु पर्नेमा 5 वर्ष लगाएर जम्मा 200 पाइल मात्र धसेको छ। झलुङ्गे पुलका लागि नदीमा धसिने पाइलमा 4वटा ठुलो अग्लो पिल्लर ठड्याइने छ भने 10वटा सानो पिल्लर ठड्याई झलुङ्गे पुल बाँधिने कार्य हुनेछ। 2 वर्षमा सम्पन्न हुनुपर्ने योजना ठेकेदारले चरम लापरवाही गर्दै म्याद थप्ने काम नगर्ने र 5 वर्षसम्म पनि पाइलिङकै काममा अल्झी अरू कुनै काम नगरेको सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसवालले आरोप लगाउनुभयो।
हामीहरू सुस्तावासी तपाईँको एलाकारमा छौँ। एकतिर नारायणी नदी छ, बाँकी इन्डियाको बाटो छ। इन्डियनहरूले आफूले चाहे अनुसार बाटो दिन्छ। तिनीहरूको आवश्यकता जब हुन्छ, हामीहरूसँग कुनै त्यस्तो विवाद छैन बल्ल बाटो दिन्छन्। केही तिनीहरूको खिलाफ, तिनीहरूको विरुद्धमा बोल्दा हामीहरूको बाटो बन्द गर्छ। यहाँसम्म कि विभिन्न तपाईँहरूको काल्पनिक मुद्दा लगाएर कतिलाई जेल पनि पठाएका छन्, कतिलाई पिटेका पनि छन्। त्यो कुरा पनि हामीहरू पहिला पनि जानकारी गराएका छौँ। त्यस कारणले गर्दा हामी जति जे गरे पनि जाने भारतमै हो, त्यही भारतको नाकाबाट जाने हो। झुलङ्गे पुल नबनिदिँदा पनि यिनीहरूले त्यसको फाइदा उठाइरहेका छन्। र हामी सुस्तावासी 4-5 जना बाहेक, म पटक पटक त्यो कुरा भनिरहेको छु, 4-5 जना बाहेक त्यो भारतीय विस्तारवादको विरुद्ध बोल्न पनि आँट गरेका छैनौँ। किन? किनकि त्यही बाटो युज गर्नुपर्छ। त्यो बाटोमा भोलि जाँदाखेरि तिनीहरूले विभिन्न मुद्दा लगाएर, विभिन्न त्यस्तो अकाल्पनिक मुद्दाहरू लगाएर जेल पठाउँछन्, पिट्छन् भन्ने डरले उहाँहरूले त्यो गर्नुहुन्न। किनकि हाट बजार पनि त्यही गर्न जानुहुन्छ। हामीहरू 4-5 जना बाहेक बोल्दैन। त्यस कारणले मैले भनिरहेको छु, पटक पटक पनि भनिरहेको छु, अहिले पनि भन्छु, झुलङ्गे पुल बनिदिएपछि हामी सुस्तावासी आत्मनिर्भर हुन्छौँ र हामीहरू त्यो एसएसबीसँग झन् अझै कठोर भएर लड्छौँ तिनीहरूसँग।
ठेकेदार कम्पनी वर्षमा 2-3 महिना काम गर्ने अनि वर्षभरि विभिन्न बहाना गर्दै गायब हुने गरेको छ। ठेकेदार कम्पनीले कहिले लेबरको अभाव त कहिले पानीको उच्च बहाव देखाउँदै काममा ढिलासुस्ती गर्दै आएको छ। यता पुललाई छिटो छरितो सम्पन्न गराउन सुस्ता गाउँपालिकाले चासो देखाएको छ। पुलको काम छोडी एक वर्ष फरार रहेको ठेकेदार कम्पनीलाई सुस्ता गाउँपालिकाले सम्बन्धित निकायबाट दबाब दिई पुनः पुलको निर्माण कार्यमा लगाएको छ। गाउँपालिकाले पुलको नियमित निरीक्षण र आइपर्ने समस्याहरूको समाधान गर्दै पुल निर्माणको कार्य छिट्टै सम्पन्न गराउन ठेकेदार कम्पनीलाई ताकेदा गर्दै आएको छ। सुस्ता पुग्न एक मात्र नेपाली बाटो जोखिमपूर्ण डुङ्गा यात्रा हो। सुस्ता भूमि पुग्न नदीमा करिब 2.5 किलोमिटरको दूरी डुङ्गाले यात्रा तय गर्नुपर्दछ।
उक्त यात्रा बाढीको समयमा 2 घण्टा र सुक्खा समयमा करिब 1 घण्टा लाग्ने गर्दछ। वर्षाको बेलामा नदीमा उच्च बाढीका कारण नदीमा डुङ्गा चलाइँदैन। उता भारतको बिहारको बाटो हुँदै आवत जावत गर्न बाध्यता रहेको सुस्ता बचाउ अभियानका उपाध्यक्ष आदम खानले दुखेसो पोख्नुभयो।
खास गरेर यो झुलुङ्गे पुलको नभएको कारणले समस्या सुस्तालाई धेरै खेप्न परिरहेको छ। जस्तो झुलुङ्गे पुल बनिदिए त त्यहाँका साथीहरूले, सुस्तावासीले खाद्यान्न पदार्थ पनि नेपालदेखि ओसार पोसार गर्न सहज हुन्थ्यो। र अहिलेको जुन यो कोभिड-19को चाहिँ समस्या चाहिँ कि विश्वभरिमा फैलियो, यसमा पनि सुस्तावासीले धेरै मार खेप्न पर्यो। भारतले उतातिर जान नदिने, हामी जान पनि नहुने र नारायणी नदीमा तपाईँको भेल खेलेको समयमा डुङ्गा सञ्चालन नहुने, त्यो मारहरू, त्यो समस्याहरू पनि खेप्न परिरहेको अवस्थाहरू छ। र बिरामीहरू खास गरेर अब जुन महिलाहरू छन्, प्रसुति सम्बन्धी छ, तिनलाई चाहिँ डेलिभरी गराउन पर्दाखेरि त्यो अब डुङ्गाबाट ल्यावत जावत गर्न पर्दा पनि समस्या भइरहेको अवस्था छ। त्यो कारणले अब भर्खरै जुन प्रदेश प्रमुख र चाहिँ कि सङ्घीय मामलाका सचिवजी आउनुभयो, सिडिओ साहब, नवलपरासीका सिडिओ साहब र दुइटै सशस्त्रका र जनपदका एसपी साहबहरू आएपछि उहाँहरूसँग हामीले कुरा राख्यौँ। छिटोमा छिटो चाहिँ तपाईँहरूले चाहिँ यो पुल निर्माण गर्न ठेकदारले लगाउनुहोस्, काम गर्न लगाउनु। अहिले पानी नारायणी नदीमा खतम भएको छ, सिद्धिएको छ। जुन दुईवटा चाहिँ पायाको पाइलिङ गर्न बाँकी छ, अहिले पाइलिङ गर्न सहज हुन्छ। त्यो कारणले तगादा गर्नुहोस् भन्दाखेरि प्रदेश प्रमुखले पनि भन्नुभयो, 5 नम्बर प्रदेशका प्रमुखले पनि बोल्नुभयो।
सुस्तावासीहरूको मुख्य पेसा खेती र माछा मार्ने हो। 300 घरधुरी रहेको सुस्ता खास गरी विपन्न परिवारका समुदायहरूको बसोबास बढी छ। करिब 40,980 हेक्टर क्षेत्रफलमा फैलिएको उक्त सुस्ता भूमि वर्षौंदेखि नै भारतीय पक्षद्वारा अतिक्रमण हुँदै हाल 14,400 हेक्टर क्षेत्रफल अतिक्रमण भइसकेको छ र 9,580 हेक्टर क्षेत्रफल भारतीय पक्षले विवादित भन्दै जोत भोगबाट रोक लगाएको छ। हाल सुस्तावासीहरूको जोत भोगमा जम्मा 7,000 हेक्टर क्षेत्रफल मात्र रहेको बताउँछन्। सुस्तामा बाटो घाटो, खानेपानी, विद्युत, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार समेतको समस्या वर्षौंदेखि नै यस्तै छ। यस वर्षबाट सुस्तामा सोलरबाट बिजुलीको पहुँच भएको छ भने अरू समस्याहरू यथावतै छन्। राज्य खबरका लागि नवलपरासीबाट हुसेन अन्सारीको रिपोर्ट।